Namaste, hello friend from Nepal and India who want to work in Europe and Bulgaria but who don't know about the real process how to apply for Bulgaria. Today I'm going to explain you about the things what we can do for work here. किनकि आजको भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ। सो भिडियो चाहिँ नछुटाइकन सबै कुरा हेरिदिनु होला तपाईँहरूले पनि। मान्छेले बुल्गेरिया किन चुज गर्छ भन्दाखेरि तपाईँको बुल्गेरियामा कस्ट अफ लिभिङ अलिकति सस्तो छ, यहाँ इजिली भिसा लाग्छ अनि वर्क डिमान्ड धेरै छ कि जब सिकरको लागि चाहिँ वर्क भ्याकेन्सीहरू धेरै छ। त्यही भएर बुल्गेरिया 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 भन्ने कुरा हुन्छ। तर मेरो विचारमा चाहिँ बुल्गेरिया रोमानिया जता आउँदा पनि केही फरक पर्दैन। दुइटै सेन्जेन कन्ट्री हो, दुइटै राम्रो छ, दुइटै ठाउँमा भिसा लाग्छ। अझै रोमानियाभन्दा बुल्गेरियामा लाग्ने चान्स बढी छ, तर रोमानियामा पनि भिसा रिजेक्सन त्यस्तो धेरै छैन। अलिकति अहिले कम्प्लिकेटेड भयो, किन भनेपछि नेपालीहरू धेरै भए, मान्छेहरू धेरै भए, कामको रोजगार नपाउन लागिसकेपछि अलिकति सर्टेज भइसकेपछि टाइट गर्ने त हो नि जसले पनि। सो बुल्गेरियामा अलिकति त्यस्तो नभए पनि त्यो कुराहरू पनि छिटै हुनेछ। त्यही भएर घरमा अब यसो प्लान गर्नुभएको छ बाहिर आउने भने चाहिँ तपाईँहरूले प्रोसेस गर्दा हुन्छ। अब बुल्गेरियामा को बारेमा स्यालेरी, अब रिक्वायरमेन्ट, जब्स भ्याकेन्सीहरू के के हुन्छन् भन्ने कुरा सबै म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु। सो जबहरूको कुरामा चाहिँ जनरल वर्करमै आएको हो, हामी चाहिँ वेयर हाउसमा छौँ होइन। अनि तपाईँको factory worker, warehouse helper, housekeeping, cleaner, construction, agriculture, यिनी कुराहरू चाहिँ यहाँको भ्याकेन्सीहरू हुन्छ बुल्गेरियाको। बुल्गेरियामा मान्छेहरूले यिनी यिनी कुराहरूमा भ्याकेन्सी खुला गरेर यिनीहरू कुराहरू काम गराउनको लागि नेपालदेखि मान्छे मगाएको हुन्छ। सो सेलेरीको विषयमा पनि जनरल वर्करको सेलेरी यहाँको बिजिएन भन्दाखेरि चाहिँ तपाईँको लास्ट इयरको 1080 जति थियो, त्यो भनेको 550 युरो हो। सो 2026 लागिसकेपछि 2026 जनवरी 1st त्यहाँदेखि चाहिँ यहाँ बुल्गेरियामा युरो पनि सञ्चालन भएको छ। सो युरोको विषयमा चाहिँ तपाईँको युरो एक्सेप्ट भइसकेपछि पनि बिजिएन चलिरहने छ, तर युरो भइसकेपछि सेलेरी चाहिँ बढेको छैन साथीहरू। सेलेरी चाहिँ हाम्रो जति आउँथ्यो पुरानो पैसा त्यति नै आइरहेको छ। सो सेलेरी चाहिँ बढ्छ, सेलेरी अब धेरै हुन्छ। युरोपमा अब युरो चल्न लागेपछि सेलेरी पनि हाई हुन्छ भने चाहिँ नसोच्नु होला, बरु महँगाइ चाहिँ हाई हुँदो रहेछ। बिजिएनमा आउने सामान सस्तो आउने सामान युरो भएपछि अलिकति महँगो हुने त्यो चाहिँ हुँदो रहेछ होइन। तर सेलेरी चाहिँ बढेको छैन। सो सेलेरी चाहिँ बढ्छ भनेर अब होप बढेको चाहिँ राम्रो हो। गभर्मेन्टले केही नयाँ रुल्स र रेगुलेसन ल्यायो, सेलेरीहरू बेसिक सेलेरीहरू मान्छेको बढाइदियो भने it will be very good for us. किनकि हामी त काम गर्न आएको हो, हामी वर्कर हो, हामी वर्करहरूलाई सेलेरी राम्रो भएको नै राम्रो हो होइन। अब जति सेलेरी दिन्छ त्यति नत्र चुप्प लाएर बस्नुभन्दा अरू विकल्प छैन। सो यिनी यिनी कामहरूमा चाहिँ 550 देखि 600 700सम्म सेलेरी हुन्छ। अब कसैको त्योभन्दा माथि पनि हुनसक्यो, स्किलफुलमा आउनुभएको छ भने चाहिँ स्किल मान्छेहरूलाई सेलेरी नै दिन्छ। तर जनरल वर्करलाई चाहिँ तपाईँको सेलेरी भनेको 550देखि 600 650सम्म मात्रै हो है। त्यो कुरा चाहिँ ध्यान दिनु होला। अब आउनको लागि पैसाको विषयमा पनि तपाईँको पैसा लाग्छ, नलाग्ने होइन। अब 8-10 लाख नै पैसा लाग्छ। सो मैले मेरो भिडियोमा सम्पूर्ण हेर्नु होला, म प्रोसेस पनि बताइदिनेछु एन्ड म आउँदाखेरिको लागेको खर्च पनि सबै पछाडि नै हुनेछ एन्ड म भन्ने नै छु त्यो कुराहरू पनि। एन्ड सबैभन्दा प्रोसेसिङमा कुरा आउने भनेको चाहिँ भिसाको कुरा आउँछ। भिसा भनेको इम्पोर्टेन्ट हो सबैभन्दा। बुल्गेरिया आउनुभन्दा अगाडि तपाईँको भिसा पाउनुपर्छ आफूले। भिसा पनि तपाईँको कुन प्रोसेसले हुन्छ भन्दा वर्क पर्मिट सुरुमा आउनु पऱ्यो। वर्क पर्मिट कुन कम्पनीले दिन्छ, कुन एजेन्सीले दिन्छ, त्यो एजेन्सीको भरमा हुन्छ। फर्स्ट अफ अल तपाईँहरूको क्वेसन अनुसार धेरै मान्छेले कमेन्ट गर्नुहुन्छ मेरो भिडियोमा, धेरै मान्छेको जिज्ञासा, धेरै मान्छेको थटहरू छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई बुल्गेरिया कसरी प्रोसेस हुन्छ, कसरी आउन सकिन्छ भन्ने कुरा, रियल फ्याक्ट, तपाईँको स्यालेरी रिक्वायरमेन्ट अनि डकुमेन्टेसन हरेक कुरा प्रोसेस बाई प्रोसेस बताउनेछु। सो यो कन्डिसनमा चाहिँ मैले डाइरेक्टली म आफूलाई स्वयं लिएर इक्जाम्पलको रूपमा तपाईँहरूलाई भन्ने नै छु। सो मेरो प्रोसेस चाहिँ तपाईँको फुल डिटेल्स हुनेछ यो भिडियो। सो सम्पूर्ण भिडियो हेरिदिनु होला। मैले एप्लाई गरेको चाहिँ तपाईँको डिसेम्बरमा, अराउन्ड डिसेम्बरमा एप्लाई गरेको थिएँ। डिसेम्बरमा एप्लाई गरिसकेपछि मेरो मार्चमा वर्क पर्मिट आयो। तपाईँको अफर लेटरहरू कुनै साइन भएन, अफर लेटरहरू केही पनि आएन, डाइरेक्ट तपाईँको वर्क पर्मिट आयो। वर्क पर्मिट आएको 2 दिनमै तपाईँको अलरेडी लाइक यति गते वर्क पर्मिट आउँछ भनिसकेपछि त्योभन्दा पहिला नै डेट बुक गरिसकेको थियो दिल्लीमा। सो मार्चमा डेट बुक थियो।
एन्ड मार्चको 15 तारिकमा वर्क पर्मिट आएको हो मेरो इस्यु भएर होइन। अनि 17 तारिकमा चाहिँ तपाईँको भिएफएक्स गर्नलाई म दिल्ली गएको थिएँ, जुन इन्टरभ्यूमा इन्टरभ्यू हुन्छ, बायोमेट्रिक हुन्छ, सबै कुरा। सो त्यहाँ जानसम्मको तपाईँको पिरियड चाहिँ अब लाइक काठमाडौँदेखि जानलाई अलिकति टाढा नै छ इन्डिया दिल्ली। सो म फ्लाइटमा भैरवासम्म गएर भैरवादेखि गाडीमा हामी दुई चारजना साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजना भएर हामी दिल्लीसम्म गयौँ। दिल्ली गइसकेपछि एउटा होटलमा बसेका थियौँ। त्यसपछि त्यहाँ डकुमेन्टहरू, हाम्रो पासपोर्टहरू ओरिजिनल हामीले दियो, फोटोकपीहरू यताउति गरेर अब लाइक मेन पावरकै मान्छे थियो। सो तिनीहरूले आफ्नो डकुमेन्ट, हाम्रो डकुमेन्टहरू, पासपोर्टहरू, फोटोहरू सबै कुरा खिचेर त्यो कुराहरू लगाएर हामी एम्बेसी गयौँ। एम्बेसीमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ पासपोर्ट र फोटो चाहिँ लग्नुपर्ने हुन्छ। त्यसमा अब एकोमोडेसन हुन्छ, त्यसमा तपाईँको कन्ट्र्याक्ट पेपर हुन्छ, त्यसमा इन्सुरेन्स हुन्छ, वर्क पर्मिट हुन्छ। तिनी सबै कुराहरू ग्यादर गरेर मेन पावरको मान्छेले नै तपाईँको डकुमेन्टहरू लैदिएर जान्छ अनि हामीलाई दिन्छ। त्यो डकुमेन्ट हामीले लगेर एम्बेसी छिर्नुपर्छ। एम्बेसी छिरेपछि हामीलाई सोधिने प्रश्न भनेको तपाईँको कति वर्ष भयो, तपाईँको एज, तपाईँको नाम के हो, तपाईँको कुन कम्पनी हो, तपाईँको कति सेलेरी छ, त्यति मात्रै सोध्छ। बेसिक कुराहरू चार पाँचवटा मात्रै क्वेसन सोध्छ। सो क्वेसन धेरै सोध्छ भनेर डराएर, धेरै टफ छ भनेर सोचेर चाहिँ नजानु होला। त्यो हुँदाहुँदै तपाईँको लगभग 700देखि 800 आइसी थियो का सायद त्यति बेला तिरेको पैसा, त्यो पनि उतैबाट त्यहीँ एजेन्टले पनि तिरिदिएको थियो। एन्ड त्यो भइसकेपछि हामी घरमा आयौँ। घरमा आएपछि 2 हप्ता जति वेट गरिसकेपछि भिसा आयो, 10 दिनमा आयो एराउन्ड। एन्ड त्यसपछि भिसा पनि आयो। भिसा आइसकेपछि अरू मान्छेहरू कसैको ढिला पनि भइरहेको थियो, उसको भिसा क्यान्सल चाहिँ भएन, भिसा पछि आयो थप भन्नाले लेट भयो अलिकति। अनि हामी आइसकेपछि एराउन्ड एक महिना जति बसिसकेपछि उहाँ नेपालमा श्रम गर्नु पऱ्यो, सबै कुरा गरिसकेपछि अब बुल्गेरियाको लागि टिकट पनि आयो, श्रमहरू डकुमेन्टेसन सबै भइसकेपछि त्यसपछि हामी डाइरेक्ट यहाँ आएको। अनि दिल्लीबाट ट्रान्जिट हुँदै दुबई हुँदै हामी यहाँ आयौँ। सो यो भिडियो चाहिँ मेरो आफ्नो पर्सनल थियो। सो धेरैजनाको प्रश्नहरू हुन्छ एन्ड मान्छेहरू सोध्नुहुन्छ पैसा कति लाग्छ भनेर। अब पैसाको विषयमा चाहिँ म आउँदाखेरि चाहिँ तपाईँको 8 लाख रुपियाँ पैसा लाग्यो हो होइन। अब आजभन्दा 8-9 महिना अगाडि आउँदाखेरि त्यति पैसा लाग्यो भनेपछि अब अहिलेको पिरियडमा अलिकति इन्फ्लेसन भयो होला, कमिसन बढ्यो होला। सो it's depend on कति पैसा लाग्छ भन्ने कुरा। अब एजेन्टको भर पनि हुन्छ, मेन पावरको भर पनि हुन्छ, कामको भर पनि हुन्छ, सेलेरीको भर पनि हुन्छ। सो बुल्गेरियामा अब किन मान्छेहरूले आइरहन्, किनहरू आउँछन् भनेपछि अब यहाँ कस्ट अफ लिभिङ अलिकति सस्तो छ अरू ठाउँभन्दा एन्ड सेलेरी पनि ठिकै छ। अब अरू कन्ट्रीहरूभन्दा त युरोपमा त तपाईँको थर्ड फोर्थमा तलबाट आउँदा कि लास्टबाट आउँदाखेरि त्यति सेलेरी हुन्छ। सो धेरै सेलेरी चाहिँ छैन, अब धेरै एक्सपेक्ट गरेर नआएको राम्रो हो। एन्ड यहाँ अपर्च्युनिटीहरू चाहिँ अब यहाँ आइसकेपछि जता पनि जान मिल्यो। अब हाल मान्छेहरू अब पोर्चुगलमा पनि त्यस्तै बाढी पहिरो यताउति हावाहुरीले भित्काएको सबै कुराले गर्दाखेरि पोर्चुगल पनि मान्छे जान खोजिरहेछन्। सो पोर्चुगल जान पाइन्छ, स्पेन जान पाइन्छ, जर्मन जान पाइन्छ, फ्रान्स जान पाइन्छ, जहाँ पनि जान पाइन्छ, सेटल हुन सकिन्छ। इटलीतिर गएर पनि तपाईँको मान्छेहरू, धेरै मान्छेहरू इटली पनि जान्छन्। इटली गएर अब तपाईँको एउटा क्याम्पमा बस्छन् होइन, शरणार्थीको रूपमा। अनि त्यसपछि 2-4 महिनामा डकुमेन्टहरू बनिसकेपछि काम पनि गर्ने गर्छन् नेपालीहरूले। सो हामी चाहिँ त्यो सोच्दैनौँ। सो यस्तै छ। एन्ड धेरैजनाको प्रश्न थियो बाइक राइडरमा आउँदा कस्तो हुन्छ भनेर। बाइक राइडरमा एकदम अब यहाँ चाहिँ चिसो हुने ठाउँ हो, विन्टरमा एकदम जाडो हुन्छ, -3, 4, 5, 7सम्म हुन्छ, 10सम्म हुन्छ होइन। सो आएर अलिकति फेरि आएर चिसोमै दौडाउँछ भन्ने छैन, अब सेफ्टी हुन्छ, सबै कुरा दिन्छ। अनि गाउँमा त दिने कुरा भएन, सिटीमा चाहिँ तपाईँको त्यो ग्लोभो भन्ने एपमा डेलिभरीहरू गर्छ क्या, डेलिभरी कम्पनीहरू हुन्छ, तिनीहरूले चाहिँ हायर गर्ने हुन्छ। सो त्यसमा सेलेरी पनि राम्रो हुन्छ अनि टिप्स पनि कमाउँछन्। अब एक दुईजना साथीहरूले काम गरे अनुसार टिप्स पनि छ हाम्रो, ठिकै छ भन्नुहुन्छ। एन्ड त्यसपछि अरू प्रश्न हेभी ड्राइभरको बारेमा पनि तपाईँहरूको मेरो पुरानो भिडियोमा तपाईँहरूलाई सबै कुरा सम्पूर्ण भनिदिएको थिएँ मैले, कस्तो हुन्छ के हुन्छ भनेर। त्यो पुरानो भिडियो पनि हेर्नु होला एकपटक है। एन्ड धेरै मान्छेले मेरो भिडियोमा क्वेसन गर्नुहुन्छ, टाइट छ बुल्गेरिया, like impossible, it's so hard भन्ने कुरा, त्यो चाहिँ छैन। राम्रो मेन पावर भेटाउन सक्यो, राम्रो एजेन्ट भयो भने चाहिँ तपाईँको काम छिटो पनि हुनेछ। सो।
आत्तिएर ए ठुलो नै कुरा हुन्छ भनेर चाहिँ नसोच्नु होला, होइन। यहाँ आइसकेपछि दुःख के छ, काम गर्नु कस्तो गाह्रो छ, के छ भन्ने कुरा सबै आइपुगिन्छ, होइन। अब नेपालमा हुनुसम्म जसलाई पनि हुन्छ, विदेश जाम, विदेश जाम, विदेश जाम, यहाँ आइसकेपछि के रहेछ र विदेशमा भन्ने सोचिन्छ कि हामीले सबैजनाले। त्यही भएर अलिकति आफूले सोचेर बुझेर गर्नु होला। नेपालमा केही राम्रो छ, बिजनेस गर्न सकिराख्नु भएको छ, केही वर्क राम्रो छ, तपाईँको स्यालेरी आउने इन्कमहरू राम्रो छ, सेभिङ पो नभएको त नेपालमा कमाइ त हुन्छ नि त मान्छेको, होइन। अब सेभिङ हुन्न, आफ्नो देशमा आफू घुमिन्छ, खाइन्छ, बसिन्छ, हिँडिन्छ, त्यो कुराहरूले गर्दा। यहाँ त अब यस्तै हो, अब बिदाको दिन आज भिडियो बनाउनु लाग्यो, बाहिर जानु छैन, त्यसपछि भोलिदेखि 6 दिन 7 दिन लगातार काम हुन्छ। सो विकेन्डमा तपाईँको यसो बनाउने हो, अब कहिलेकाहीँ विकेन्डमा बिदा पनि हुन्न। सो गाह्रो छ है साथीहरू। एन्ड प्रश्नहरूको विषयमा चाहिँ धेरै मान्छेहरूले सोध्नुभएको प्रश्न, स्यालेरीको बारेमा त मैले भनिहालेँ तपाईँलाई अघि नै। अब डेलिभरी राइडरमा पनि भनिहालेँ तपाईँको 700 युरोसम्म हुन्छ, अनि टिप्स पनि हुन्छ त्यसमा, अलिकति राम्रो नै छ। सो अरू कुराहरू चाहिँ अब ट्रान्सपोर्टेसन, यहाँ बस्ने खाने चाहिँ सबै कम्पनीले बेहोरेर हुन्छ, होइन। अब तपाईँहरू आउनु इच्छा छ, अब आउनुहुन्छ भने चाहिँ आउँदा भयो। अब स्यालेरी चाहिँ बढ्ने भन्ने कुरो त्यो चाहिँ अब हल्ला मात्रै छ, अहिलेसम्म केही पनि छैन। सो यहाँ हुनसम्म यत्तिकै ठिकै छ। भोलि इफ कतै राम्रो भयो भने we need to move, होइन। अब पोर्चुगल खुल्दैछ अरे। अब तपाईँको त्यो पोर्चुगलमा जुन अस्ति एउटा डिजास्टर आएको थियो हावाहुरीले गर्दाखेरि बित्केको बिल्डिङहरू, अनि त्यसपछि रुखहरूले ढालेको ठाउँहरू, यो पब्लिक प्रोपर्टी, पर्सनल प्रोपर्टी सबै कुराहरू ड्यामेज भएको कारणले गर्दाखेरि वर्कर चाहिने हुन्छ। सो एग्रिकल्चर पनि डिपेन्ड हुन्छ नेपालीहरूसँग नै भनौँ न, लाइक अरू फरेनहरूसँग। उहाँको नेपाल यहाँको मान्छेले काम गर्दैन कि आफूले, सबै अरूलाई अराएर खान्छ। हामी जस्तो नेपाली अनि इन्डियन, त्यसपछि श्रीलङ्कन, अनि त्यसपछि बङ्गलादेशी, यस्तो यस्तो मान्छेहरू जुन छन्, अब अलिकति गरिब कन्ट्रीहरूबाट आएको मान्छे, तिनीहरूलाई काम अराएर खाने हो यिनीहरूले। अब यहाँको मान्छेहरू चाहिँ अलिकति स्यालेरी राम्रो हुने ठाउँमा जान्छ, यहाँ बस्दैन। सो यहाँ चाहिँ जबको कमी हुन्छ, त्यही भएर हामीलाई बोलाउँछ। हायर पोजिसनमा एकजना मान्छे मैले देखेको छैन अहिलेसम्म नेपाली मान्छे है। अब हायर पोजिसन भन्नाले म्यानेजर, एकाउन्टेन्ट, फाइनेन्स, HR, तिनी कुराहरूमा चाहिँ राख्दैन, सबै यहीँको मान्छे राख्छ। नेपालीहरू सबैलाई बोलाएर लेबर मात्र लगाउने हो। सो लेबर गर्नलाई धेरै हतार गरेर छिटो छिटो गरेर आत्तिएर त्यत्रो पैसा तिरेर चाहिँ नआउनु होला। अलिकति राम्रै यताउति हुन्छ, सोच्नुहुन्छ, गर्नुहुन्छ भने चाहिँ है। अनि यस्तै विषयहरूमा अब धेरै पछि म भिडियो बनाएर आएको थिएँ। सो यही नै छ कुरा। अब कमेन्ट गरेर सोध्नु होला मलाई के के चाहिन्छ, कस्तो हुन्छ, कसरी गर्ने, प्रोसेस के हो भन्ने कुरा। अब अहिलेको पिरियडमा चाहिँ टाइम तपाईँको लाग्ने भनेको चाहिँ 6 महिनादेखि 8 महिना त मिनिममै लाग्यो। अब यसो अब त्यो पनि अन टाइम भएन भने त त्योभन्दा धेरै पनि लाग्छ। मान्छे 2 वर्ष 3 वर्ष झुलेको मान्छे पनि छन्, होइन। अनि स्यालेरीको विषयमा पनि त्यही हो, बढे होइन, 550देखि 650 युरो हुन्छ। सो ढुक्क भएर आउँदा हुन्छ। एन्ड कामको विषयमा पनि काम त्यस्तो गाह्रो छैन, ठिकै छ, तर आफूले गर्दा गर्दा गाह्रो भएको। नेपालमा हामी यति मेहनत गर्दैनौँ, त्यही भएर हामीलाई गाह्रो हुन्छ। सो आत्तिएर सबै कुरा गरेर नसोचेर नआउनु होला। अनि पैसा पनि ठिकै ठिकै तिरेर आउँदा चाहिँ राम्रो हो, नत्र भने यहाँ स्यालेरीको केही पनि बढेको छैन, केही पनि छैन राम्रो। अब स्यालेरी नै बेसिक नै 550 भनेपछि 80-90 हजार स्यालेरीको लागि तपाईँले 14-15 लाख भन्छ कसैले भने चाहिँ 15 लाख रुपियाँ तिरेर चाहिँ आउँदा एकदम तपाईँको वर्थ it हुँदैन। तपाईँलाई भोलि त तिर्न नै तपाईँको कति समय लाग्छ, एकपटक आफै क्यालकुलेसन गर्नु होला। त्यो तिर्न मात्रै पैसा ठुलो कुरो होइन। तपाईँ हाम्रो सबै परिवार हुन्छ, बालबच्चा हुन्छन्, छोराछोरी हुन्छन्, तिनीहरूलाई स्कुलमा फी पढाउनै पऱ्यो, फी तिर्नै पऱ्यो, अनि खानु परिहाल्यो, होइन। अब सहर बजारमा राखेर पढाउनु भएन भने भाडा तिर्नै पऱ्यो। त्यो कुराहरूले गर्दाखेरि धेरै टाइम लाग्छ। त्यही भएर लागतको विषयमा चाहिँ अलिकति ठ्याक्क बुझेर मिलाएर ट्याक्क, होइन, तपाईँको कतिसम्ममा दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा 8देखि 10सम्म तिर्दा चाहिँ ढुक्क भएर तिर्दा हुन्छ। त्योभन्दा माथि चाहिँ आफै बुझेर गर्नु होला। त्योभन्दा कममा पनि आउँछन् मान्छेहरू, आउलान्। अब त्यो मलाई चाहिँ ज्ञान छैन, म हाल बुल्गेरियामा छु। एन्ड कसैले 5 लाखमा पनि पठाइदिन्छु भन्ला, तपाईँको फेक स्क्याममा पर्नु होला। अब भिसाभन्दा पहिला सबै पैसा नदिनु होला, अलिकति डिपोजिट दिनुपर्छ। अफकोर्स म्यान पावरले डिपोजिट लिन्छ तपाईँसँग, किनकि भोलि तपाईँ आउनु भएन जानु भएन भने ग्यारेन्टीको लागि भए पनि 50,000 1 लाख रुपियाँ चाहिँ तपाईँको लिन्छ। त्यो पैसा चाहिँ अब दिनै पऱ्यो, होइन, काम गर्नु छ भने। अब सबैको घर घरमा अहिले त एजेन्ट हुन्छन्, आफ्नो दाजुभाइ चिनेको मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यसरी ठगेर खालान् भन्ने चाहिँ सकिन्न। सो ढुक्क भएर गर्दा हुन्छ, धेरै आत्तिनु पर्दैन तपाईँहरू यसको बारेमा है।
अब स्पेन पनि खुला भएको कुरा चाहिँ स्पेनको हालसम्म केही पनि अपडेट आएको छैन, केही पनि के हो कसो हो। अब डिसेम्बरभन्दा पहिल्यै आएको मान्छेहरूको चाहिँ एप्लाई, 5 महिना अगाडि, डिसेम्बरभन्दा 5 महिना अगाडि आएको मान्छेहरूको चाहिँ एप्लाई गरिदिने टिआरसीको लागि भन्ने कुरा छ। सो अब हेरौँ त्यो पनि के हुन्छ। एन्ड यस्तै थियो भिडियो। भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला। अब बुल्गेरियाको बारेमा बुझ्नु छ भने चाहिँ सबै कुरा मैले भन्ने नै छु तपाईँहरूलाई, कहाँबाट गर्ने, कसरी गर्ने, के गर्ने। मेरो वाट्सएप नम्बर यहाँ मैले छोडिदिएको हुन्छु। सो मेरो यो वाट्सएप नम्बरमा मलाई पर्सनल्ली मेसेज गरेर सोद्धा पनि सक्नुहुन्छ। सो म बिजी हुन्छु अलिकति, त्यही भएर मेसेज रिप्लाई तपाईँलाई टाइममा नआउला, and so don't get me wrong होइन। अब बिजी हुन्छ, काममा जानु पऱ्यो, आउनु पऱ्यो, खाना खानु पऱ्यो, पकाउनु पऱ्यो, थाकिन्छ कि सबै कुरा गर्दाखेरि। सो यस्तै छ। भिडियो सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद त्यसको लागि। Make sure that like and subscribe my YouTube channel everyone. Comment like हानेर चाहिँ जानु होला है, एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बाई बाई, सी यु है त। साथै तपाईँहरूले कमेन्ट गरेर सोध्नुभयो, धेरै कमेन्ट आयो। मेरो एउटा लाइक टाइम भयो भने चाहिँ मैले एउटा अर्को नेक्स्ट भिडियो पनि बनाउने छु, जुनमा कुन कुन ठाउँमा कति कति पैसा चाहिँ तिरेँ त मैले भन्ने कुरा, मैले पर्सनल्ली कुन कुन ठाउँमा कति कति पैसा तिरेँ, कहाँ कहाँ खर्च भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सबै कुरा डिटेल्समा भन्दै नै छु। सो अहिलेलाई छुट्याउँ है त।